कुनै सांसदमाथि फौजदारी अभियोग लाग्दा उसको पद तत्काल रिक्त हुने कि निलम्बन मात्रै हुने भन्ने विवाद बढेपछि संसद सञ्चालन नियमावलीमाथिको छलफल प्रभावित बनेको छ। अभियोग लाग्नासाथ स्वतः निलम्बनमा पर्ने र उसको पद समेत रिक्त रहेको मानिने व्यवस्थाका पक्षमा नेकपा अन्डरलाइन र त्यसको विपक्षमा प्रतिपक्षी दल काँग्रेस र मधेसवादी दलका सांसद उभिएका छन्। अभियोग लागेर अदालतबाट प्रमाणित भएपछि मात्रै सांसदको पद रिक्त हुने व्यवस्था सहितको नियमावली संसदमा भने पेश भइसकेको छ। तर दलहरूका बीचमा कुरा नमिल्दा नियमावलीमाथिको छलफल सुरु नै हुन सकेको छैन।
यो मान्य सांसदहरूको निलम्बनको सम्बन्धमा खास गरी अब यो 3 वर्षभन्दा बढी फौजदारी कसुर हुन सक्ने, सजाय हुन सक्ने फौजदारी कसुरमा निलम्बन राख्ने या निलम्बन बाहेकका सेवा सुविधा र उन्मुक्ति कुनै पनि नपाउने भन्ने हिसाबको नियमावलीमा रहेको व्यवस्था हो। र अहिले चाहिँ नि फेरि मान्य संशोधनहरूबाट त्यो अवस्थामा पनि निलम्बनै पहिला जो कुरा चाहिँ 17 देखि थियो त्यो रहनुपर्छ भन्ने कुरा भयो।
त्यसो त संविधानको धारा 22(5) मा कसुर प्रमाणित नभएसम्म कसुरदार मान्न नसकिने स्पष्ट व्यवस्था छ। अभियोग लाग्नु र प्रमाणित हुनु फरक विषय रहेकाले नियमावलीमा त्यस्तो व्यवस्था नराख्न दबाब दिएको काँग्रेस र मधेसवादी दलको तर्क छ।
हामीले के भन्यौँ भने मुद्दा लाग्दैमा अपराधी त साबित हुँदैन, जनताबाट निर्वाचित प्रतिनिधि हो, कसैले रिसिबीले पनि मुद्दा हालेको हुनसक्छ। त्यो मुद्दा हाल्दैमा त्यो अपराधी जस्तो दण्डित चाहिँ जनताको प्रतिनिधिलाई त गर्यो भने त्यो त जनतालाई पनि दण्डित गरे जस्तो हुन्छ।
मस्यौदा समितिबाट सर्वसहमतिमा अघि बढेको नियमावली संघीय संसदमा पेश भएपछि भने 6वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। नियमावलीलाई अन्तिम रूप दिन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत काँग्रेस नेताहरूसँग छलफल गरेका छन्, तर विवाद साम्य भएको छैन। नियमावली नबन्दा संसदीय समिति गठन समेत अनिश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।